एक हप्तामा 3 दिन मात्रै स्कुल लाग्ने, 4 दिन चाहिँ काम श्रम भन्नुभएको छ। श्रम पनि के भन्नुभएको छ? निर्माण, उत्पादन र आविष्कार भन्नुभएको छ।
हो, त्यसकारण त्यो पनि सुन्नु न, अब नर्सरी, एलकेजी, युकेजी अथवा कक्षा 2, 3, 4 पढ्ने केटाकेटीहरूलाई त्यहाँ लाने भने होला, उनलाई चाहिँ प्राविधिक नलेज दिन, उनीहरूलाई प्र्याक्टिकल्ली सिकाउनुपर्छ, त्यो नलेजमा पोख्त गराउनुपर्छ भन्ने हो।
कसरी हेर्नुभयो? कतिपयले चाहिँ 4 दिनसम्म ढुङ्गा बोकाउने मेयर खालि ढुङ्गा भन्छ भनिरहेको छ। हो
त्यो पनि उनीहरूले त्यहाँ श्रम गर्ने हो।
हो,
त्यसकारण 7 कक्षाभन्दा माथिका विद्यार्थीलाई चाहिँ फिल्डमा लाने हो। उनीहरूले के के गर्ने होइन, प्लम्बिङको कुरा होला, इन्ट्रेस्ट हुनसक्छ नि विद्यार्थीको, त्यो सिप सहितको व्यावसायिक शिक्षा दिने भने हो।
सानैदेखि सिप आर्जनमा त्यो आउनु त गत पछि गएर त गर्नै पर्छ काम त
अनि ऊ त स्किलफुल हुन्छ नि त होइन।
सानैदेखि, होइन? हो
तपाईँलाई एक्जाम्पल दिउँ, मेरो छोरो आइटीमा ब्याचलर अब सेकेन्ड इयर सुरुवात हुँदैछ होइन, उसले घरमा खाना पकाएर खान सक्दैन, रियालिटी क्या।
हो हो।
अब म कति कराउँछु, अब बाज्ने झगडा गर्ने, त्यसकारण होइन।
होइन, यहाँका बोर्डिङका बच्चाहरू अधिकांशले दुध कहाँबाट आउँछ भन्दा गाडीबाट आउँछ भन्ने मोटरबाट भन्छ।
त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीले, श्रम संस्कृति पार्टीको अध्यक्षले ल्याएको नीति विचार के हो भने प्राविधिक रूपमा उनीहरूलाई दक्ष बनाउने, त्यो व्यवसाय सम्बन्धमा चाहिँ उनीहरूलाई प्रचुर नलेज होस् होइन, व्यवहारिक ज्ञानसहित।
व्यावसायिक र व्यवहारिक ज्ञान दिनु पर्यो। हो,
अनि उसले +2 गरिसक्दाखेरि कोही कृषिमा जान चाहने, +2 गरेर एग्रिकल्चरमा जान चाहने स्टुडेन्ट छ भने उसँग
अलरेडी नलेज
अल्टिमेटली चाहिँ उसँग नलेज छ भने उसले व्यवसायलाई सही ढङ्गले अगाडि बढाउन सक्छ।
अझै एडभान्स कुराहरू सिक्छ उसले, सामान्य कुरा पहिले सिक्या हुन्छ
अनि आइटीको क्षेत्रमा जान चाहने स्टुडेन्ट त्यो 7 क्लासदेखि त्यही विषयमा चाहिँ त्यो ओरिएन्टेसनमा गयो भने त +2 गर्दा त ऊ अहिलेको ग्रेजुएसन लेभलको स्किलमा आइपुग्छ,
मान्छे। 3 दिन अध्ययन 4 दिन कामले पुग्छ हप्तामा?
मजाले पुग्छ, मजाले पुग्छ होइन।
3 दिनको अध्ययनले पुग्छ त? कोर्सहरू कम्प्लिट हुँदैन वर्षौँ वर्ष कतिपय।
त्यो कहाँ हुँदैन भने स्कुल व्यवस्थित हुनु पर्यो, पढ्ने कुरा चाहिँ पढ्नु पर्यो नि। तपाईँको एउटा कुरा भनौँ, हामीले लगभग 8देखि A square plus B square, त्यसको होल स्क्वायर, यो बीजगणित पढेको जीवनमा जनकजी तपाईँले मास्टर्स गरिसक्नुभयो होइन, अनि कहाँ प्रयोग गर्नुहुन्छ त्यो?
लागु हुने हिसाबको त्यो व्यवहारिक ज्ञान दिनु पर्यो।
त्यसकारण व्यवहारमा प्रयोग हुने शिक्षा चाहियो होइन।
होइन, हिजो हेर्नु त माओले बुर्जुवा शिक्षा भन्थ्यो, आज ऊ पनि पटपट सरकार गयो, तर उसले कहिले यस्तो हर्क साम्पाङको जस्तो आइडिया विचार लिएर आएन, तर तपाईँको पार्टी लिएर आयो क्या।
जस्तो अब सुन्नु न, जस्तो अब कोही बच्चा होटल म्यानेजमेन्ट पढ्ने इच्छा हुन्छ नि, ऊ त्यो 7 क्लासदेखि त्यो पाक शिक्षाको बारेमा सिक्ने, त्यो पकाउन जान्ने यो हुँदै गयो भने उसले +2 गरेर ग्रेजुएसन लेभलमा उसले होटल म्यानेजमेन्ट पढ्दा त उत्कृष्ट भइसकेका हुन्छ, उसलाई अलरेडी नलेज भइसकेका हुन्छ।
हो,
त्यसकारण प्राविधिक अथवा श्रम भनेको चाहिँ त्यो हो। र माटोमा लगाउने चाहिँ इन जेनरल खेती कसरी हुन्छ, तरकारी कसरी रोपिन्छ, कृषि कसरी हुन्छ, पशुपालन कसरी हुन्छ, हरेक विद्यार्थीको नलेजमा हुन्छ नि। अनि मास्टर डिग्री गरेको छ, कालिज कस्तो हुन्छ, कालिज खेती कसरी हुन्छ होइन, दुध कहाँबाट आउँछ होइन, चिउरा कसरी बन्छ, यस्ता कुराहरू छन् नि त।
दुध कहाँबाट आउँछ भन्ने थाहा हुँदैन।
त्यसकारण चाहिने कुरा अनि प्राविधिक शिक्षामा जोड दिने कुरा हो। प्राविधिक शिक्षालाई त प्र्याक्टिकल्ली गर्नु पर्यो नि,
होइन, चिनको विषयमा अहिले जस्तो हामी सानो सञ्जाल हेर्छौँ, साना 7 कठाका बच्चाहरू बुढै धान झारिरहेको, धान काटिरहेको देखाएको छ।
होइन? यो होइन, हर्क साम्पाङले ढुङ्गा बोकेर शिक्षाको स्तर कहाँ बढ्छ भन्नेहरूलाई जापानमा जाऊ त शिक्षा प्रणाली कस्तो छ, चिनमा गएर हेर त शिक्षा प्रणाली कस्तो छ, त्यहीँ अमेरिकामा गएर हेर त।
त्यही त अनि प्रत्येक दिन प्र्याक्टिकल हुन्छ उनीहरूको,
अनि यहाँ चाहिँ स्वस्थानी त्यो एक महिना स्वस्थानी व्रत लिएर स्वस्थानीको कथा पढे जस्तो 16 वर्ष पढो ठन्डा राम क्या, मास्टर डिग्री गरे चाहिँ सुन्नु न, दुईटा तिनटा विषयमा मास्टर डिग्री गरेको छ, सर्टिफिकेट झोलामा छ, केही सिप आउँदैन, म बेरोजगार भएँ भनेर अनि अन्तर्वार्ता दिएर अनि एआईको जमानाको कुरा गर्छ।
सैद्धान्तिक ज्ञान मात्रै हो, दिमागलाई तनाव मात्रै, व्यवहारमा त्यसै लागु नहुनु। एआईको जमाना आयो भन्छ कुरा गर्छ फेरि।
कम्तीमा प्राविधिक शिक्षा भए उसले मागिरहनु परेन, सिक्नुपर्छ भन्ने हो। यो अहिलेको नेपालको शिक्षा प्रणालीमाथिको क्वेसन हो, प्रश्न हो। यो आम शिक्षाविदहरूलाई, आम नेपाली बुद्धिजीवीहरूलाई एउटा बहस सिर्जना गर्ने सूत्र पनि हो श्रम संस्कृति पार्टीले उठाएको।
भन्नाले यो कुरा चाहिँ लागु गर्न पनि सकिन्छ, अध्ययनको यो बहसको विषय हो होइन,
ठिक छ, शिक्षाविदहरूले, आम बुद्धिजीवीहरूले बहस गरौँ त ठिक कि बेठिक
तर 1-2 दिन चाहिँ श्रम अनिवार्य हो, फेरि हुनैपर्छ
होइन, श्रम त गर्नै पर्यो त।
होइन। तर कतिपयले तपाईँको पार्टी अध्यक्ष फेरि कसरी हेर्छन् भने खालि हर्क साम्पाङले काम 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 भन्छ के अरू चाहिँ कामै नगरिकन बसेका छन् त, गोटी पल्टाएर मात्रै बसेका छन् त भन्छ।
ओइ सुन्नु न, हो
काम त गरिरहेछ नि, कोहीले अफिस गरे कोहीले गाडी चला होला, काम त गरिरहेछ त, खालि ढुङ्गा माटोको कुरा मात्रै किन गर्छ हर्क साम्पाङले?
त्यो काम गर्ने र एउटा कल्चर लिएर जाने। ढुङ्गा माटो र चाहिँ श्रमको कुरा किन गर्छ भने धरानको गोर्खा चौतारी गएर हेरे भयो, त्यही श्रम संस्कृति पार्क हेरे भयो, कस्तो ठाउँमा बनेर आम्दानी भएको छ। त्यस्ता हाम्रा हजारौँ ठाउँमा बन्छन्। राज्यको बजेट बगैर पनि आम नागरिकको क्या, के डाक्टर, के शिक्षक, के विद्यार्थी होइन, के बुद्धिजीवी, के प्रोफेसर होइन, 2 घन्टा आफ्नो धरतीको माटोमा 2 घन्टा श्रम गर्दा ल कुटै खन्दा कुन चाहिँ बुद्धिजीवीको ओजन घट्छ, विवेक घट्छ क्या?
हो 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 हो
त्यसकारण त्यसलाई संस्कृतिको अभियानमा लैजाउँ। त्यो हप्तामा एक दिन हामीले 2 घन्टा श्रम गरेर करोडौँ राज्यको बजेट चाहिँ बचत हुन्छ भने राज्यप्रति, राज्यलाई जनताको योगदान होइन, राष्ट्रलाई योगदान गरौँ भनेको कुरा हो नि त यो। के त्यो गर्दा यहाँ कसैको चाहिँ कुनै ल त्रिभुवन विश्वविद्यालयको वरिष्ठ प्रोफेसरको के ओजन घट्छ, दिमाग घट्छ, हात खुट्टा कुहिन्छन्?
होइन, बाहिरतिर हामीले सुन्छौँ, म त बाहिर काम गर्दा गएको मैले भन्नु छ हेर्ने हुन त तपाईँको अनुभव पनि होला, बाहिरतिर म्यानेजरहरूले पनि होइन नाली ढल आनन्दले सफा गर्छन्, यहाँ त हाकिम भन्नेहरू होइन गोजीमा हात लगाएर ए त्यो त भन्छ छ्याचेर तुतु गरेर गनाएर सुँगेर बस्छ, तर त्यहाँ हात जाँदैन होइन।
मैले होइन सम्पन्न, होइन सम्पन्न प्राविधिक हिसाबले, विज्ञान प्रविधिका हिसाबले सम्पन्न राष्ट्रहरूमा ती चीनमा गएर हेर्नुहोस्, त्यहाँको नेपालको सचिव लेभलको मान्छे मजदुरसँगै काम गर्दै हुन्छ, गएर भिजिट गरे हुन्छ।
हो नारी हो छ्याचेर दुदु गरेर थुक ओकल्छन् तर काम गर्दैनन्।
अमेरिकामै गएर हेर्नुहोस्, उत्तर कोरियामा गएर हेर्नुहोस्, होइन दक्षिण कोरियामा गएर हेर्नुहोस्, जापानमा गएर हेर्नुहोस्।
हो। यति बेला हामीसँग संवाद गर्नको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य प्रष्टवक्ता लोकनाथ चुडाल हुनुहुन्छ। चुडाल सर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अहिले तपाईँको पार्टी अध्यक्ष पूर्वतिर पुरै चुनावी तयारीमा जुट्नु भएको छ, थुप्रै विभिन्न ठाउँमा आमसभाहरू होइन भन्नाले चुनाव केन्द्रित अभियानहरू सञ्चालन गर्नुभएको छ, त्यहाँ आकर्षण पनि बढिरहेको छ। उहाँले एउटा स्ट्याटस हालै के लेख्नुभयो भने, मैले गएर नबोलिदिएको भए 2500 भन्दा भोट आउने थिएन, मैले बोलेको हुनाले 11,000 भोट आयो भनेर पहिचानवादी नेता भनेर चिनिएका जो किराँत प्रदेशको कुराहरू पहिला आइराखेका थिए, यो उपनिर्वाचन भयो हालै मात्र केही समय अगाडि मात्रै इलाम क्षेत्र नम्बर 2 मा, इलाम क्षेत्र नम्बर 1 मा, त्यहाँ चाहिँ डकेन्द्र थेगिमको 11,000 भोट आयो, मुढा चिन्ह लिएर उठ्नु भएको थियो उहाँ। हर्क साम्पाङ आफै धरानको आफ्नो काम छोडेर उहाँको लागि विभिन्न प्रचार अभियानमा जुट्नु भएको थियो स्वतन्त्र उम्मेदवारको रूपमा। अनि त्यो ढङ्गले स्ट्याटस लेख्नु भएको छ। अर्को कुलमानको विषयमा पनि पार्टी उहाँले खोल्नु भएको छ, त्यो विषय एकछिनपछि आउँछ। यो स्ट्याटसलाई चाहिँ कतिपयले चाहिँ होइन यसरी नबोलेको भए हुन्थ्यो, यो ठ्याक्कै मनमा लाग्यो भन्दा बोलिहाल्नुपर्छ र भनेर पनि भने। कतिपयले हो हर्क साम्पाङ नबोलेको भए त्यो डकेन्द्र थेगिम कहाँ त्यति धेरै भोट आउँथ्यो भनेर पनि हर्क साम्पाङको विषयलाई उहाँको स्ट्याटस समर्थन गरेका छन्। यो स्ट्याटसलाई कसरी हेर्नुभयो तपाईँले?
होइन, राजनीति हिजो एउटा परिस्थितिमा थियो, त्यो बेलामा पार्टी पनि थिएन, उहाँ स्वतन्त्र हुनुहुन्थ्यो, एउटा विचार बोकेर एउटा स्वतन्त्र रूपमा उठेको र चाहिँ श्रम संस्कृति पार्टीको अध्यक्षज्यू त्यतिखेर पनि आफू पनि त उहाँ पनि त एउटा स्वतन्त्र व्यक्तिको रूपमा हुनुहुन्थ्यो।
हो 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 हो।
त्यसो हुँदा त्यो बेलामा सहयोग गर्नुभयो। त्यो
तर आज चटक्कै हेर्नुहोस् त, श्रम संस्कृति पार्टीलाई धोका दिएर कुलमान घिसिङको उज्यालो नेपाल पार्टीमा उहाँ केन्द्रीय सदस्यमा उहाँको नाम छ अहिले। हर्क साम्पाङलाई तपाईँहरूको पार्टीले धोका दिनुभयो, मैले त्यत्रो दुःख गरेर बोलिदिएँ अनि अहिले अलिक चटक्क छोडेर जान मिल्छ भने जस्तो पनि होला, उहाँको चित्त दुःख होला। कसरी हेर्नुभयो तपाईँले?
यस्तो भयो, एउटा व्यक्तिगत सम्बन्ध प्रगाढ छ भने उसले छोड्दा भावनात्मक रूपमा ठेस लागे जस्तो हुने, सामान्य केही उद्वेग उठ्ने त हुन्छ, तर राजनीतिमा यस्ता कुराहरू सामान्य हुन्छन्, आउँछन् जान्छन् होइन। यो त समुद्रले कुन नदी मसँग मिसियो भनेर हिसाब गरेर बस्छ र समुद्र आफ्नो गतिमा जान्छ होइन।
होइन, हर्क साम्पाङ समुद्र हो, तपाईँले भन्नु खोज्नु त्यही हो।
राजनीति एउटा विचार भनेको समुद्र हो जनकजी, त्यो धारा प्रवाहमा आफ्नो बगिरहन्छ।
यहाँनिर मैले भने तपाईँ हेर्नुहोस् त एउटा ठुलो,
अब त्यहाँ कति भङ्गालाहरू, एकछिन पख्नु न, त्यहाँ कति भङ्गाला आउँछन्, कति पात्र आउँछन्, कति जोडिन्छन्, अनि को आउँछ को जान्छ क्यालकुलेटर थिचेर बस्ने हो र।
तर हेर्नुहोस् त नेताहरूले जनतालाई ठुलो आश्वासन बाँड्छन् चुनाव अघि, तर चुनाव जितेर गएपछि खोलो तरेर लौरो बिर्स्या जस्तै हर्क साम्पाङ लौरो अथवा हर्क साम्पाङ त पुलै भन्ने होइन, लौरो पनि होइन। अनि खोलो तर्यो लौरो बिर्स्यो भने जस्तै हर्क साम्पाङलाई चटक्क छोड्यो भनेर अहिले गुनासो गरेका छन् कि मान्छेहरूले डकेन्द्र थेगिमले। हेर्नुहोस् त अहिले।
अब त्यो राजनीतिक बुझाइ कम भएका मान्छेले त्यो भावनात्मक हिसाबले राजनीतिलाई अलि गतिमा नबुझ्ने साथीहरूले त्यस्ता कमेन्टहरू लेख्नुभयो होला। त्यसरी गाली गर्नु, त्यसरी आलोचना गर्नु, त्यसरी कमेन्ट गर्न आवश्यक छैन। म तपाईँलाई ताजा
होइन, हर्क साम्पाङले त्यो स्टाइल लेख्न नि जरुरी थिएन भन्न खोज्नुभयो तपाईँ?
होइन, अब मेयर साहबले मैले अघि भने त्यो हिजो व्यक्तिगत एउटा भावनात्मक सम्बन्ध थियो, त्यसमा ठेस लाग्दा एउटा सानो उद्वेग आउँछ।
हो
हर्क साम्पाङजी पनि त मान्छे हो नि यार, मान्छे हो, उसँग मानवीय संवेग हुन्छन्, मानवीय भावना
हो, होइन, जे लाग्यो उहाँले चाहिँ प्रश्न बोलिहाल्नुहुन्छ होइन, लुकाउनुहुन्न, छिपाउनुहुन्न।
होइन। उहाँ त खुल्ले, उहाँ सूर्य हो क्या, होइन? एउटा सूर्यले आफ्नो प्रकाश दिने काम प्रकाश दिन्छ, उहाँको मनमा आएको कुरा ठ्याक्क बोलिदिनुहुन्छ होइन।
हो, मनमा राखेर गुनासो गरिराख्नुहुन्न, हो,
मनमा राख्नुहुन्न, मनमा राखेर भित्रभित्रै गुनासो किन गरिरहनु पर्यो?
तनाव किन बनाएर?
उहाँलाई लाग्यो फ्याट्ट भनिदिनु भयो, सकियो। तर राजनीतिमा हाम्रो अध्यक्षज्यूले कति कुरा चाहिँ राख्न पनि सक्नुपर्छ है, मेरो चाहिँ सुझाव पनि हो। कति कुरा चाहिँ नेतृत्व भएपछि कति कुरा राख्न सक्नुपर्छ, लुकाउन पनि सक्नुपर्छ, राख्न सक्नुपर्छ।
हो हो
यो राजनीतिको विशेषता हो, उहाँले सिक्नुपर्छ, यो मेरो अनुरोध हो।
हो हो,
किनभने नेतृत्वले सबै कुरा बोलिदिँदा पनि समस्या हुन्छ, जहाँ हतारो पनि हुन्छ, जहाँ जे बोल्नुपर्ने हो त्यो कुरा बोल्नु पनि पर्छ।
कहिलेकाहीँ हतारो पनि हुन्छ। हो,
जस्तो अर्को सन्दर्भमा अघि तपाईँले पछि आउँछु भन्नुभयो, त्यो विषयमा म पछाडि नै राखौँला म पनि, होइन। तर के हो भने विचार भनेको एउटा गतिमा हिँड्छ।
हो
जस्तो चाहिँ तपाईँ यो एक उमल पानी छ भने तपाईँ थुन्नुहोस् क्या, त्यो भरिनै एक वर्ष लाग्ला क्या, कुनै खाल्टो अथवा 2 वर्ष लाग्ला, त्यो भरिएपछि त्यति नै पानी बग्छ क्या।
हो हो,
विचार भनेको त्यो हो क्या, विचार निरन्तर एउटा प्रवाहमा जान्छ। विचारमा कहिले को आकर्षित हुन्छ, कहिले को आकर्षित हुन्छ, राजनीतिमा आउने जाने हुन्छ
होइन, यही स्टाइल लिएर हर्क साम्पाङको आलोचना गर्न चाहिँ व्यर्थ हो है।
होइन। अब त्यसैमा उहाँलाई आलोचना गर्ने त अराजनीतिक मान्छेले गर्ने हो क्या, त्यो राजनीतिमा गहिरो ज्ञान नभएकोले। म तपाईँलाई उदाहरण भन्दै थिएँ, अब चाहिँ प्रभाकरजी प्रचण्डजीलाई हिजो चाहिँ त्यो चाहिँ 52 सालदेखि निरन्तर साथ दिँदै आउनुभयो।
हो हो
अब अहिले उहाँ एउटा टिमै गठन गरेर अर्कातिर हिँड्नुभयो।
हो हो
अब प्रचण्डजीले त्यहाँ आकाश खसो पृथ्वी हल्लियो भनेर रोइकराई गरेर के हुन्छ त? असहमत हुनुभयो, उहाँ जानुभयो, भोलि एउटा परिस्थितिमा फर्किनु होला।
हो हो
राजनीतिमा यस्ता कुराहरू हुन्छन्। जस्तो एमालेमा हिजो चाहिँ भीमरावलजी बाहिरै जानुभयो, राष्ट्रिय मातृभूमि जागरण अभियान बनाउनु भयो, अहिले एउटा नयाँ अभियानमा आउनुभयो।
हो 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 हो
राजनीतिमा यस्ता उतार चढावहरू हुन्छन्। जब मान्छेलाई विचारले छुन्छ, असल विचारले छुन्छ, अब मान्छेहरूले कल्पना गरेका थिएनन् होला, तपाईँलाई थाहा छ, तपाईँकै मिडिया मार्फत मैले सुरुवातको इन्टरभ्यू सायद हर्कजीको पक्षमा तपाईँकै टेलिभिजन के अरे चाहिँ मिडिया मार्फत बोल्या होला जस्तो लाग्छ मलाई है।
हो हो हो, पटपट बोल्नु भएको छ तपाईँ।
अनि त्यसो हुँदाखेरि चाहिँ हर्क साम्पाङजीको जो हिजो सिङ्गल हुँदा, पार्टी नहुँदा उहाँ विचार थियो, उहाँका कुरा मलाई कति बेलादेखि सर्दो खर्दोको गिटी बालुवा त्यसको क्षयीकरणको विरुद्ध उहाँको लडाइँ त्यो मन परेको थियो र एमसिसी विरुद्ध उहाँले भारतीय विस्तारवाद मुर्दाबाद भनेर एक्लै नारा लाउनु भएको भिडियोहरू छ क्या, एक्लै हुनुहुन्थ्यो।
हो, एक्लो हुनुहुन्थ्यो उहाँ। हो, तर पछि सबै सम्पूर्ण नेपालीको मुद्दा बन्यो होइन एमसिसी विरुद्ध।
एमसिसी विरुद्ध पनि एमसिसी चाहिँ होइन मुर्दाबाद भनेर लड्नुभयो, एमसिसीको विरुद्धमा त हामी पनि लडेका थियौँ होइन।
होइन, यहाँ एमसिसीको कुरा ल्याइहाल्नुभयो एकछिनै, तपाईँलाई म यहीँ रोकिहालेँ। एमसिसीको कुरामा अहिले कुलमान घिसिङ जोडिएको छ, जो ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँले पनि उज्यालो नेपाल पार्टी, उहाँ देखिनु भएको छैन तर उहाँकै पार्टी हो। चुनाव आउने एक दुई महिना अगाडि अथवा चुनावकै मुखमा उहाँले राजीनामा दिने सरकारबाट, अनि त्यसपछि त्यो पार्टीको उज्यालो नेपाल पार्टीको अध्यक्षता उहाँले भन्नाले उहाँले नेतृत्व गर्ने भन्ने हिसाबको तयारी भएको भन्ने कुराहरू आएको छ। अस्ति मात्रै उहाँको पनि उज्यालो नेपाल पार्टी दर्ता भयो। अहिले उहाँ एमसिए नेपाल, त्यसमा उहाँ कार्यकारी बोर्ड मेम्बर पनि हुनुहुन्छ होइन। त्यो हिसाबले अस्ति पनि मन्त्रीपरिषद बैठकले अब यो एमसी कार्यान्वयनको सिलसिलामा जो प्रसारण लाइनको त्यो बाटो पर्छ त्यो वरपर संरचना नबनाउन भनेर सरकारले निर्देशन पनि दिएको अवस्था छ। भनेपछि यो विषयमा एमसिसीको विषयमा के हो कुलमानजी, तपाईँ के हो भनेर अस्ति हर्क साम्पाङले आमसभामा पनि आफ्नो कुरा राख्नुभयो, यसलाई कसरी हेर्नुभयो त?
होइन, त्यो अध्यक्ष होइन
उज्यालो नेपाल पार्टी फेरि एमसिसीमा जोडिएको भन्ने हिसाबले।
अध्यक्षज्यूले श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले जुन प्रश्न उठाउनुभयो त्यो प्रश्न हरेक नेपालीले कुलमानजीलाई गर्नुपर्छ है, हरेक नेपालीले गर्नुपर्छ, जो देशभक्त छ, जो राष्ट्रवादी छ।
अब यही सन्दर्भमा उहाँले एउटा व्यवस्थापनको पाटोमा जुन चाहिँ एमडी हुँदा, विद्युत प्राधिकरणको एमडी हुँदा जुन काम गर्नुभयो त्यो कामका लागि म आभार व्यक्त गर्छु, होइन होइन खुसी व्यक्त गर्छु, होइन।
हो, होइन, विद्युतको बकेटा पनि उठ्न थालेको छ, उहाँले धन्यवाद पनि दिनुभयो बिहिबार एउटा स्ट्यान्ड लेखेर। हो
प्रशासनिक रूपमा उहाँले जुन ढङ्गको काम गर्नुभयो त्यसका लागि एब्सोल्युटली उहाँलाई सलाम गर्न चाहन्छु म, होइन, त्यो कामका लागि।
हो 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 हो।
तर चाहिँ राष्ट्रियताको सवालमा उहाँले एउटा व्यवस्थापन गर्नुभयो भनेर उहाँलाई देउता मान्न त सकिन्न क्या। त्यसकारण एमसिसीको विरुद्धमा म उभिँदैछु भने कुलमानजी जिन्दाबादमा भन्न सक्दैन क्या, होइन। त्यो कामको पाटो भयो।
तर तपाईँकै पार्टी अध्यक्ष हेर्नु त हिजो कुलमानजी सहकार्य गरौँ भन्दै जानुभयो होइन?
सँगसँगै होइन, सुन्नु न, सँगसँगै मेरो अर्को प्रश्न के हो भने हिजो नेकपा माओवादी केन्द्र लगायतका थुप्रै पार्टीहरू एमसिसीको विरुद्धमा उफ्रिया थिए अनि व्याख्यात्मक टिप्पणी भनेर त्यो एमसिसी संसदमा काङ्ग्रेस, एमाले, माओवादी सबैले ताली पड्काए, अनुमोदन गरे।
हो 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 हो, अनुमोदन गरे। हो,
अनि यो के ठिक थियो त? बहुमतले गर्यो भनेर ठिक मानिन्छ त? मानिन्न नि। एमसिसी यो मुलुकका लागि गलत हो। त्यसकारण उनले नेपालको प्रशासनिक, नेपालको कानुनले चाहिँ एमसिसीलाई कमान्ड नगर्ने भन्ने हुन्छ। त्यसका थुप्रै प्रोभिजनहरू होइन भीमरावलजीले पनि उठाउनु भयो, होइन
त्यही भएर त्यसो भए कुलमानसँग यो एमसिसीको पक्षमा हुनुहुन्छ, यो पार्टी एमसिसीको पक्षमा छ भने तपाईँहरूको पार्टी सांस्कृतिक पार्टीको सहकार्य हुँदैन यस्ता पार्टीहरूसँग।
होइन उहाँले होइन त्यो होइन राष्ट्रियताको पक्षमा प्रष्ट नहुने, राष्ट्रिय स्वतन्त्रता र सार्वभौमिकताको पक्षमा नउभिने पङ्क्तिसँग लगभग हाम्रो सहकार्य हुँदैन।
त्यसो भए होइन, सडक पूर्वाधार अनि प्रसारण लाइन त हामीलाई चाहिन्छ भनिराखेको छ त होइन।
होइन त्यो यस्तो नि होइन
कतिपय विद्युत वर्गले त एमसिसी कुनै हानि छैन, यो सेना आउने कुरा वैयत कुरा हो, यो नेपालको संविधानभन्दा माथि अडिट नेपालले नगर्ने भन्ने कुरा यो वैयत हो पनि भनिरहेछन्।
होइन, यो देशका थुप्रै विद्वान पनि भलिभाँति जान्दछौँ होइन। अमेरिकाको भजन गाएर पर्दा पछाडिबाट भत्ता खानेहरूले एमसिसीलाई गलत किन देख्छन् भने होइन, आइएनजिओ सञ्चालन गरेर वर्षको चाहिँ 10 लाख 15 लाख डलरको कारोबार गर्नेहरूले अमेरिकाको चाहिँ यहाँको हस्तक्षेप विरोध गर्ने हैसियतै राख्दैनन् नि।
ए होइन, कतिपय विषय त अमेरिकै कारण नेपाल बच्यो, नेपाल स्वाधीन भयो, स्वतन्त्र भयो भन्छन्।
यो त उनले नुनको सोझो गरे हो। उनको भत्ता खाएपछि अमेरिकाको भजन नगाएर कसको नेपालको बाँसुरी बजाउँछन् त, डलर आउँदैन, भोलिबाट बन्द हुन्छ। यस्ता थुप्रै पात्र र प्रवृत्तिहरू छन्। त्यसकारण अमेरिकाले सहयोग दियो भने नेपाली कानुन नेपाल राष्ट्रको सार्वभौमिकतामा असर नपर्ने गरी दिनु पर्यो नि। त्यसकारण अमेरिकी सेना आउँदैन भन्छन्। अमेरिकी सेना यी नेपाली नै बन्दिएपछि होइन, जस्तो यही पछिल्ला आन्दोलनहरूमा पनि आइएनजिओ मार्फत जागिर खानेहरूले अनि अमेरिकाको चाहिँ त्यो युथ काउन्सिल मार्फत होइन, हरेक चाहिँ युथ काउन्सिलले नेपाली युवालाई विभिन्न तालिम र ट्रेनिङका नाममा ब्रेन वास गरेर उसको एजेन्डामा यहाँ चाहिँ हुलुज्जत गरिदिएपछि त्यही अमेरिकी सेना भइगयो नि।
हो, अमेरिकी युथ काउन्सिल हो होइन, अस्ति बेला बेला त अमेरिकी त्यो अब
यहाँ अमेरिकी सेनाको ड्रेस लाएर बन्दुक बोकेर आइरहनु पर्छ भने यहीँनिर चाहिँ भाडामा उमारे भइगयो नि जमरा होइन।
हो त्यो भइरहेछ होइन।
बनमाराहरू त होइन, नेपाली नागरिकता खल्तीमा भएकै बनमाराहरू अमेरिकाको पक्षमा यहाँ प्रशस्त उमारेकै छ नि।
मान्छे त्यो अमेरिकी सेना हुनु नहुनुमा के फरक पर्यो?
अमेरिकी सेना हुनु र नहुनुमा त अर्थै भएन त। अहिलेसम्म उसैले चाहिँ विभिन्न चाहिँ भाँजो र बखेडा झिकेर गरिरहेको छ, राजदूतले यहाँ कमान्ड गरेकै छन् अनि ती ग्रुप चलाइरहेकै छन्
भनेपछि यस्ता शक्तिहरूसँग जोडिएको पार्टीसँग हर्क साम्पाङको पार्टी, तपाईँहरूको पार्टीको सहकार्य हुँदैन।
होइन। उसले त यहाँ
राष्ट्रियताको विषयमा, राष्ट्रिय स्वाधीनताको विषयमा प्रश्न हुनुपर्छ।
उसले चाहिँ यहाँ उसको अनुकूलको एलाई बनाउन चाहन्छ होइन, उसले जे भन्यो त्यही मान्ने गभर्मेन्ट बनाउन चाहन्छ। त्यसकारण हामीलाई विकास निर्माण पूर्वाधार चाहिँदैन भने पूर्वाधार चाहिन्छ अरे त्यो, अनि पूर्वाधार जसले बनाइदिन्छ उसैको हाल हुकुम चल्न दिने त। तपाईँको घरमा ल तपाईँको आर्थिक हिसाबले कमजोर हुनुहुन्छ, तपाईँलाई छोराछोरी पढाउन सक्नु भएन, अनि तपाईँलाई सबै खर्च म दिन्छु, तपाईँको आमा मलाई दिनुहोस् भन्ने प्रश्न गऱ्यो भने त्यतिखेर के हार्ने? यो यस्तै कुरो हो क्या। राष्ट्र भनेको आमा हो क्या। ठिक छ, अमेरिकाको पनि सहयोग देऊ, अमेरिकालाई हामीले के गर्नुपर्ने त्यो गरौँ, तर पारस्परिक हुनु पर्यो क्या। अनि उसको त्यहाँ लगानी गर्ने, भोलि अर्को पखेडा निम्तियो भने अहिले एमसिसीको चाहिँ पुरा उन्माद जय जयकार गर्नेहरूसँग कठालो समातेर जवाफ मागिन्छ, कठालो समातेर।
आत्मसम्मान र स्वाभिमान भन्दा ठुलो कुरा केही हुँदैन।
आत्मा स्वाभिमान र चाहिँ आत्मा सम्मान र स्वाभिमान गुमाएर अनि एक झाक मासु भात, कसैले मासु खान बोलायो, त कुकुर जस्तो छस् बाहिरै बसेर खा भन्यो भने त्यो मासु भात खानुहुन्छ?
त्यसकारण कुरो यहाँ हो क्या, ऊ शक्तिशाली होला, तर अमेरिकाको सार्वभौमिकता र नेपालको सार्वभौमिकता बराबर होइन। अमेरिकाको हैसियत र नेपालको स्वतन्त्र राष्ट्रिय हैसियत बराबर होइन। त्यो हैसियत मापनका साथ पारस्परिक सम्बन्धको पक्षमा हामी छौँ। श्रम संस्कृति पार्टी छ, असंलग्न परराष्ट्र नीतिको आधारमा हामी छौँ। यहाँ एक थान मन्त्री खान, प्रधानमन्त्री बन्न हिजोका राजनीतिक दलहरूले त्यो दलाली गरेका छन्, त्यो गद्दारी गरेका छन्, होइन? तपाईँको कोशी सम्झौता पनि गद्दारी भएको छ, गण्डक सम्झौतामा पनि गद्दारी भएको छ, महाकाली सम्झौतामा पनि गद्दारी भएको छ। अनि टनकपुर सन्धिदेखि लिएर सबै कुरामा राष्ट्रको चाहिँ सार्वभौमिकता चाहिँ गुमराहमा राखेर एकछिन रमाउनका लागि हुन्छ विकास।
टनकपुर सम्झौता
त्यसकारण श्रम संस्कृति पार्टीले अथवा हाम्रो अध्यक्षले बीजारोपण गरेको विचार के हो? मान्छेहरूले एक ढङ्गले ए 3 दिन काम गर्ने, ढुङ्गा बोकेर शिक्षा हुन्छ
होइन, ठ्याक्कै म तपाईँ आइहाल्नु के, एक हप्तामा 3 दिन मात्रै स्कुल लाग्ने, 4 दिन चाहिँ काम श्रम भन्नुभएको छ। श्रम पनि के भन्नुभएको छ, निर्माण, उत्पादन र आविष्कार भन्नुभएको छ।
हो।
कसरी हेर्नुभयो? कतिपयले चाहिँ 4 दिनसम्म ढुङ्गा बोकाउने, मेयर खालि ढुङ्गा भन्छ भनिरहेको थियो।
त्यसकारण त्यो पनि सुन्नु न, अब नर्सरी, एलकेजी, युकेजी अथवा कक्षा 2, 3, 4 पढ्ने केटाकेटीहरूलाई त्यहाँ लाने भने होला, उनलाई चाहिँ प्राविधिक नलेज दिन, उनीहरूलाई प्र्याक्टिकल्ली सिकाउनुपर्छ, त्यो नलेजमा पोख्त गराउनुपर्छ भन्ने हो।
हो
त्यो पनि उनीहरूले त्यहाँ श्रम गर्ने हो।
हो,
त्यसकारण 7 कक्षाभन्दा माथिका विद्यार्थीलाई चाहिँ फिल्डमा लाने हो। उनीहरूले के के गर्ने, होइन, प्लम्बिङको कुरा होला, इन्ट्रेस्ट हुनसक्छ नि त्यो विद्यार्थीको, त्यो सिप सहितको व्यावसायिक शिक्षा दिने भने हो।
सानैदेखि सिप आर्जनमा त्यो आउनु त गत पछि गएर त गर्नै पर्छ काम त,
अनि ऊ त स्किलफुल हुन्छ नि त, होइन?
सानैदेखि होइन। हो
तपाईँलाई एक्जाम्पल दिउँ, मेरो छोरो आइटीमा ब्याचलर अब सेकेन्ड इयर सुरुवात हुँदैछ, होइन? उसले घरमा खाना पकाएर खान सक्दैन, रियालिटी क्या।
हो हो,
अब म कति कराउँछु, अब बाज्ने झगडा गर्ने, त्यसकारण होइन।
होइन, यहाँका भोलिका बच्चाहरू अधिकांशले दुध कहाँबाट आउँछ भन्दा गाडीबाट आउँछ भन्ने, मोटरबाट भन्छ।
त्यसो हुँदाखेरि श्रम संस्कृति पार्टीले, श्रम संस्कृति पार्टीको अध्यक्षले ल्याएको नीति विचार के हो भने प्राविधिक रूपमा उनीहरूलाई दक्ष बनाउने, त्यो व्यवसाय सम्बन्धमा चाहिँ उनीहरूलाई प्रचुर नलेज होस्, होइन, व्यवहारिक ज्ञानसहित।
व्यावसायिक र व्यवहारिक ज्ञान दिनु पर्यो। हो,
अनि उसले +2 गरिसक्दाखेरि कोही कृषिमा जान चाहने, +2 गरेर एग्रिकल्चरमा जान चाहने स्टुडेन्ट छ भने उसँग
अलरेडी नलेज
अल्टिमेटली चाहिँ उसँग नलेज छ भने उसले व्यवसायलाई सही ढङ्गले अगाडि बढाउन सक्छ।
अझै एडभान्स कुराहरू सिक्छ उसले, सामान्य कुरा कहिले सिक्या हुन्छ
अनि आइटीको क्षेत्रमा जान चाहने स्टुडेन्ट त्यो 7 क्लासदेखि त्यही विषयमा चाहिँ त्यो ओरिएन्टेसनमा गयो भने त +2 गर्दा त ऊ अहिलेको ग्रेजुएसन लेभलको स्किलमा आइपुग्छ,
मान्छे? 3 दिन अध्ययन 4 दिन कामले पुग्छ हप्तामा?
मजाले पुग्छ, मजाले पुग्छ, होइन?
3 दिनको अध्ययनले पुग्छ त? कोर्सहरू कम्प्लिट हुँदैन वर्षौँ वर्ष कतिपय।
त्यो कहाँ हुँदैन भने स्कुल व्यवस्थित हुनु पर्यो, पढ्ने कुरा चाहिँ पढ्नु पर्यो नि। तपाईँको एउटा कुरा भनौँ, हामीले लगभग 8देखि A square plus B square, त्यसको होल स्क्वायर, यो बीजगणित पढेको जीवनमा जनकजी तपाईँले मास्टर्स गरिसक्नुभयो होइन, अनि कहाँ प्रयोग गर्नुहुन्छ त्यो?
लागु हुने हिसाबको त्यो व्यवहारिक ज्ञान दिनु पर्यो।
त्यस कारण व्यवहारमा प्रयोग हुने शिक्षा चाहियो, होइन?
होइन, हिजो हेर्नु त माओवादी बुर्जुवा शिक्षा भन्थ्यो, आज ऊ पनि पटपट सरकार गयो, तर उसले कहिले यस्तो हर्क साम्पाङको जस्तो आइडिया विचार लिएर आएन, तर तपाईँको पार्टी लिएर आयो क्या।
जस्तो अब सुन्नु न, जस्तो अब कोही बच्चा होटल म्यानेजमेन्ट पढ्ने इच्छा हुन्छ नि, ऊ त्यो 7 क्लासदेखि त्यो पाक शिक्षाको बारेमा सिक्ने, त्यो पकाउन जान्ने यो हुँदै गयो भने उसले +2 गरेर ग्रेजुएसन लेभलमा उसले होटल म्यानेजमेन्ट पढ्दा त उत्कृष्ट भइसकेका हुन्छ, उसलाई अलरेडी नलेज भइसकेका हुन्छ।
हो,
त्यसकारण प्राविधिक अथवा श्रम भनेको चाहिँ त्यो हो। र माटोमा लगाउने चाहिँ इन जेनरल खेती कसरी हुन्छ, तरकारी कसरी रोपिन्छ, कृषि कसरी हुन्छ, पशुपालन कसरी हुन्छ, हरेक विद्यार्थीको नलेजमा हुन्छ नि। अनि मास्टर डिग्री गरेको छ, कालिज कस्तो हुन्छ, कालिज खेती कसरी हुन्छ, होइन, दुध कहाँबाट आउँछ, होइन, चिउरा कसरी बन्छ, यस्ता कुराहरू छन् नि त।
दुध कहाँबाट आउँछ भन्ने थाहा हुँदैन।
त्यसकारण चाहिने कुरा अनि प्राविधिक शिक्षामा जोड दिने कुरा हो। प्राविधिक शिक्षालाई त प्र्याक्टिकल्ली गर्नु पर्यो नि,
होइन, चिनको विषयमा अहिले जस्तो हामी सामाजिक सञ्जाल हेर्छौँ, साना 7 कठाका बच्चाहरू बुढै धान झारिरहेको, धान काटिरहेको देखाएको छौँ।
होइन? यो होइन, हर्क साम्पाङले ढुङ्गा बोकेर शिक्षाको स्तर कहाँ बढ्छ भन्नेहरूलाई जापानमा जाऊ त शिक्षा प्रणाली कस्तो छ, चिनमा गएर हेर त शिक्षा प्रणाली कस्तो छ, त्यहीँ अमेरिकामा गएर हेर त।
त्यही त अनि हो, प्रत्येक दिन प्र्याक्टिकल हुन्छ उनीहरूको,
अनि यहाँ चाहिँ स्वस्थानी त्यो एक महिना स्वस्थानी व्रत लिएर स्वस्थानीको कथा पढे जस्तो 16 वर्ष पढो ठन्डा राम क्या, मास्टर डिग्री गरे चाहिँ सुन्नु न, दुईटा तिनवटा विषयमा मास्टर डिग्री गरेको छ, सर्टिफिकेट झोलामा छ, केही सिप आउँदैन, म बेरोजगार भएँ भनेर अनि अन्तर्वार्ता दिएर अनि एआईको जमानाको कुरा गर्छ।
सैद्धान्तिक ज्ञान मात्रै हो। दिमागलाई तनाव मात्रै, व्यवहारमा त्यसै लागु नहुनु। एआईको जमाना आयो भन्छ कुरा गर्छन् फेरि।
कम्तीमा प्राविधिक शिक्षा भए उसले मागिरहनु परेन, सिक्नुपर्छ भन्ने हो। यो अहिलेको नेपालको शिक्षा प्रणालीमाथिको क्वेसन हो, प्रश्न हो। यो आम शिक्षाविदहरूलाई, आम नेपाली बुद्धिजीवीहरूलाई एउटा बहस सिर्जना गर्ने सूत्र पनि हो श्रम संस्कृति पार्टीले उठाएको।
भन्नाले यो कुरा चाहिँ लागू गर्न पनि सकिन्छ, अध्ययनको यो बहसको विषय हो होइन।
ठिक छ, शिक्षाविदहरूले, आम बुद्धिजीवीहरूले बहस गरौँ त, ठिक कि बेठिक
तर 1-2 दिन चाहिँ श्रम अनिवार्य हो, फेरि हुनैपर्छ
होइन, श्रम त गर्नै पर्यो त।
होइन। तर कतिपयले तपाईँको पार्टी अध्यक्षलाई फेरि कसरी हेर्छन् भने खालि हर्क साम्पाङले काम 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 भन्छ के, अरू चाहिँ कामै नगरिकन बसेका छन् त, भुँडी पल्टाएर मात्रै बसेका छन् त भन्छ।
हो, सुन्नु न, हो
काम त गरिरहेछन्, कोहीले अफिस गरे, कोहीले गाडी चलाउला, काम त गरिरहेछ त, खालि ढुङ्गा माटोको कुरा मात्रै किन गर्छ हर्क साम्पाङले?
त्यो काम गर्ने र एउटा कल्चर लिएर जाने। ढुङ्गा माटो र चाहिँ श्रमको कुरा किन गर्छ भने धरानको गोर्खा चौतारी गएर हेरे भयो, त्यही श्रम संस्कृति पार्क हेरे भयो, कस्तो ठाउँमा बनेर आम्दानी भएको छ। त्यस्ता हाम्रा हजारौँ ठाउँमा बन्छन्। राज्यको बजेट बगैर पनि आम नागरिकको क्या, के डाक्टर, के शिक्षक, के विद्यार्थी होइन, के बुद्धिजीवी, के प्रोफेसर होइन, 2 घन्टा आफ्नो धरतीको माटोमा 2 घन्टा श्रम गर्दा, ल कुटै खन्दा कुन चाहिँ बुद्धिजीवीको ओजन घट्छ, विवेक घट्छ क्या?
हो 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 हो
त्यसकारण त्यसलाई संस्कृतिको अभियानमा लैजाउँ। त्यो हप्तामा एक दिन हामीले 2 घन्टा श्रम गरेर करोडौँ राज्यको बजेट चाहिँ बचत हुन्छ भने राज्यप्रति, राज्यलाई जनताको योगदान होइन, राष्ट्रलाई योगदान गरौँ भनेको कुरा हो नि त यो। के त्यो गर्दा यहाँ कसैको चाहिँ कुनै ल त्रिभुवन विश्वविद्यालयको वरिष्ठ प्रोफेसरको के ओजन घट्छ, दिमाग घट्छ, हात खुट्टा कुहिन्छन्?
होइन, बाहिरतिर हामीले सुन्छौँ, म त बाहिर काम गर्दा गएको मैले भन्नु छ, हेर्ने हुन त तपाईँको अनुभव पनि होला, बाहिरतिर म्यानेजरहरूले पनि होइन नाली ढल आनन्दले सफा गर्छन्।
मैले
यहाँ त हाकिम भन्नेहरू होइन गोजीमा हात लगाएर ए त्यो त भन्छ, छ्याचेर तुतु गरेर गनाएर सुँगेर बस्छ, तर त्यहाँ हात जाँदैन होइन।
होइन सम्पन्न, होइन सम्पन्न प्राविधिक हिसाबले, विज्ञान प्रविधिका हिसाबले सम्पन्न राष्ट्रहरूमा ती चीनमा गएर हेर्नुहोस्, त्यहाँको नेपालको सचिव लेभलको मान्छे मजदुरसँगै काम गर्दै हुन्छ, गएर भिजिट गरे हुन्छ।
हो नारी हो छ्याचेर दुधु गरेर थुक ओकल्छन् तर काम गर्दैनन्।
अमेरिकामै गएर हेर्नुहोस्, उत्तर कोरियामा गएर हेर्नुहोस्, होइन दक्षिण कोरियामा गएर हेर्नुहोस्, जापानमा गएर हेर्नुहोस्, यी आएका प्रोजेक्टहरूमा त्यहाँको सुपर इन्जिनियर चाहिँ मजदुरसँगै काम गर्दै हुन्छ क्या।
हो हो
त्यहाँ कुन चाहिँ त्यसको प्रमुख हो र त्यो एउटा सामान्य चाहिँ लेबर हो, थाहा हुन्न ती कम्पनीहरूमा।
यहाँ त गोजीमा 10 रुपियाँ पैसा हुँदैन, ठुलो पल्टिनु पर्छ किला।
अनि दोष दिने यो कुरा भनेको चाहिँ मैले जानेको आइएनजिओ, एनजिओ र यसको अनुत्पादक रूपमा राज्यबाट पनि पैसा लिएर खानेहरूको तीव्र विरोध छ यसमा। बिना काम धनार्जन गर्ने क्या, पैसाले पैसा कमाउने प्रवृत्ति र चरित्र बोक्नेहरूले यसमा चाहिँ धेरै विरोध गरेका छन्। जो श्रम गर्नै पर्छ यो कुरा ठिक हो भन्ने मान्छेहरू सहभागी भएका छन्। त्यही किर्तिपुरको श्रमदानमा प्रोफेसरहरू आउनु भएको छ,
होइन, शिक्षा मन्त्री महावीर पुनले त अस्ति गएर तिमीहरू यता खेल्ने, हामीले चिटिक्क बनाइदिएको रमाउने, तर श्रमदान गर्नुपर्ने तिमीहरू मुख छोपेर बस्छ, लजाएर बस्छ भन्दै हुनुहुन्थ्यो।
होइन वकिल साहबहरू आउनु भएको छ, डाक्टरहरू आउनु भएको छ, जसको मनमा छाएको छ।
हेर्नु, राम्रो गरिदिएपछि सबैलाई चाहिने रहेछ, तर राम्रो गर्न चाहिँ नचाहने रहेछ, तर अरूले गरिदिएको ठाउँमा रमाउने,
अनि आफू चाहिँ नगर्ने राम्रो हो। नेपाली समाजको एउटा चाहिँ यो ठुलो रोग हो क्या, राम्रो पनि चाहिने, सुशासन पनि चाहिने, आफू तयार नहुने, आफूले योगदान गर्नु नपर्ने, अर्कै आएर गरिदियोस् अनि भन्छन् नि फलानु दाइले गर्छन्, कुनै दाइले गर्दैन।
तर आफू अग्रसर नहुने, अरूले गरेको ठाउँमा। हो,
हर्क साम्पाङजी श्रम संस्कृति पार्टीको अध्यक्ष एक्लैले देश बनाउने हो, एक्लैले गर्ने हो, यो सम्भव छ? हुन्छ? हुँदैन। त्यसकारण सम्पूर्ण नेपाली लाग्नुपर्छ भन्ने हो।
उहाँले त बाटो मात्रै देखाउनु भयो, बाटोमा हिँड्ने त अरू नेपाली
बाटोमा त नेपाली जनता हिँड्नुपर्छ, आम बुद्धिजीवी हिँड्नु पर्यो, आम शिक्षक हिँड्नु पर्यो, विद्यार्थी हिँड्नु पर्यो, तपाईँ जस्तो पत्रकारहरू हिँड्नु पर्यो, पोजिटिभली सहयोग गर्नु पर्यो।
हो।
तपाईँको पनि श्रम हो नि, उहाँदेखि यहाँसम्म आउनुभयो, कुरा गर्नुभयो, श्रम संस्कृति पार्टीको विचार प्रवाह गरिदिनु भएको छ।
अनि सकारात्मक तरिकाले अभिप्रेरणा होस्, राम्रो कामको लागि सोच हो हो
यो पनि श्रम हो। अनि तपाईँहरू पनि ठाउँ ठाउँ पुग्दाखेरि गरौँ भन्दा नाइ भन्ने मैले कुनै मिडियाकर्मी भेटेको छैन।
हो
अस्तिको यो हिजोकै हिजो छाडी अस्ति 5-7 जना पत्रकार साथीहरूले आफै झाडी झाड फाड्नु भएछ।
हो हो
त्यसकारण त्यो उत्प्रेरणा जगाउने कुरा हो। काम गर्दा सानो हुँदैन, काम गर्दा लज्जित हुनु पर्दैन भन्ने संस्कारको विकास गरौँ।
हो
हाम्रो अध्यक्षज्यूको प्रिन्सिपल के हो भने श्रमलाई संस्कृति बनाऊ भन्ने प्रमुख कुरा हो क्या।
हजुर, यहाँनिर अहिले अब जेनजी एकजना अगुवा अभियन्ता सुदन गुरुङले चाहिँ हर्क साम्पाङ जस्तो हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ अहिले गृहमन्त्री भएको भए है भटाभट भ्रष्टाचारलाई जेल खोज्थ्यो होला, जेनजी आन्दोलनमा दबाउने हत्याराहरूलाई कारबाहीको दायरामा ल्याइसक्थ्यो होला। यो गृहमन्त्री ओम प्रकाश खरेलले त कुनै कामै गरेन। गृहमन्त्रीलाई आम जनताको चाहनामा उहाँ फेरिन पनि सक्नुहुन्छ, उहाँको ठाउँमा अर्को ल्याउन पनि सकिन्छ भन्ने कुराहरू हर्क साम्पाङको माग जेनजीहरूले पनि गरे, यसलाई कसरी हेर्नु?
उहाँ कुन लेगेसी भएको मान्छे हो र उहाँले भन्नुभयो भनेर फुरुक्क हुनुपर्ने अनि उहाँले गरेका कुराको जवाफ दिनुपर्ने, यस्ता मान्छे, यी भुइँफुट्टा मान्छेको बारेमा म टिप्पणी गर्दिनँ जनक।
होइन, तर तपाईँको पार्टी अध्यक्ष गृहमन्त्री भएको भए चाहिँ के हुन्थ्यो? परिस्थिति फरक हुन्थ्यो अहिले?
अब त्यो अहिले भन्न सकिन्न, हिजो बनेको भए के हुन्थ्यो, परिणामले बिग्री थाहा हुन्थ्यो, तर हिजो जसरी बन्नु भएन यो फाइदाजनक भएको छ मुलुकका लागि पनि, उहाँको लागि पनि, होइन? उहाँलाई चाहिँ एउटा ठुलो समुद्रमा जाने, होइन, एउटा चाहिँ विशाल चाहिँ नेपालको चाहिँ भावी नेतृत्व गर्ने अवसर छ, होइन, पर्खिरहेको छ।
भन्नाले ठुलो अवसरले खोजिरहेको छ, उहाँलाई पर्खिरहेको छ,
त्यसो हुँदा हिजो त्यहाँ गएको भए उहाँको उपादेयता सकिन पनि सक्थ्यो नि त। त्यसकारण यो राजनीतिक चाहिँ उहाँको लकिली त्यहाँ बन्नु भएन, होइन, त्यो नै सबैभन्दा राम्रो हो मेरो बुझाइ चाहिँ, होइन, त्यो राम्रो भयो।
त्यो नै राम्रो भयो।
किनभने यो सरकार 6 महिनालाई बन्थ्यो, विश्व राजनीतिक परिस्थिति र त्यहाँभित्र चल्ने कुरा, अब उहाँ एक्लै गएर गृहमन्त्री भएर आदेश दिने कुरा होला, उहाँ आफै पाखुरा सुर्केर जाने कुरा त होइन होला, होइन।
हो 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 हो
त्यसकारण होल मेसिनरी कसरी चल्थ्यो त्यो अब हिजो सत्ताबाट बहिर्गमित भएका पार्टीहरू केही होइनन्, यी बाटामा सुकाउन राखेका ढोड हुन् भनेर कसैले बुझ्छ भने यो त मूर्ख कुरा हो क्या। विशाल एउटा राजनीतिक सङ्गठन तलदेखि माथिसम्म भएपछि राजनीतिलाई क्षणिक हल्का फुल्का सत्ता जित्या हो र जेनजी आन्दोलनले एउटा अकस्मात एउटा चाहिँ हिंसात्मक भड्क्यो, त्यही पनि जेनजीले त चाहिँ हिंसा गर्न चाहेको होइन नि त।
हो हो
जेनजी मुभमेन्टको लक्ष्य हिंसात्मक थिएन नि त, होइन।
हो
थुप्रै भाइ बहिनीहरूले त्यो बोलिसक्नु भएको छ, मैले भन्न परेन।
हो
यहाँ त यो आइएनजिओ एनजिओ मार्फत, होइन, अमेरिकी युथ काउन्सिलले दीक्षित गरेका पाखण्ड प्रवृत्ति भएका मान्छेहरूले देशमा आगो लगाए, यो घुसपैठिया आन्दोलन हो।
हो
त्यसकारण यो आन्दोलनभित्रबाट केही परिणाम आउँदैन थियो। अनि जाजल्यमान काठमाडौँको आफूलाई सिंह ठान्ने मेयरले सिफारिस गरेर गृहमन्त्री थिए त, अनि खोइ लछार बाटो केही लागेको छैन त, अनि झ्याप झ्याप समातेर थुन्ने झुन्ड्याउने गरे भइहाल्थ्यो नि त।
हो।
त्यसो हुँदा यो एकछिनको सनकले राजनीति हुँदैन र राजनीतिको सही व्यवस्थापन भएन भने जितेर पनि हारिन्छ।
होइन, अब बालेनको विषयमा के भन्छ? बालेनको डोजर चाहिँ बिहिबार बिहानै नेपाल स्काउटको जग्गामा अवैध संरचना बनाएर आफू चाहिँ आम्दानी गर्ने, तर स्काउटलाई जग्गा भाडा नतिर्ने, संरचनाको भाडा नतिर्ने, सरकारलाई कर नतिर्ने, त्यहाँ चाहिँ डोजर चलाएको अवस्था छ बालेन शाहले।
होइन, यसरी सार्वजनिक कब्जा गरेर लुटेर खाने दलाल ठगहरूको बारेमा बालेनजीले चलाएको डोजर ठिक छ, राम्रो छ, त्यो गर्नै पर्छ, त्यो महानगरले गरे हो क्या,
कसरी हेर्नुभयो? राम्रो छ होइन, सही कदम होइन? होइन, स्काउटले पनि एक हप्तासम्म भाडा तिर भनेको एक हप्तासम्म नतिरेको बिहिबार सकिँदै थियो र बिहिबार सकिँदै दिन आज
होइन। त्यो हो, त्यो भाडा तिरेर प्रयोग नगरे भने त्यो पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई कारवाही गर्नुपर्छ क्या। राज्यको सम्पत्ति दुरुपयोग गर्ने अनि ऊ आफै मन्त्री भएर अनि फेरि साँडा पल्टिने यस्ता ठगहरूले हो क्या मुलुक डुबाएको,
होइन, उनी त भन्दैछ संसद पुनर्स्थापना हुनुपर्छ, 40-50 हजार भोट ल्याएँ मैले पनि, अब त्यत्रो मतदातालाई मैले धोका दिन मिल्छ, तिमीहरू त सामान्य आन्दोलन हुँदै भागेर छोड्दो रहेछौ भनेर मतदाताले हामीलाई प्रश्न गर्यो भने के जवाफ दिने भन्दै थिए उनले।
होइन। मुलुकको व्यवस्थापन हुन्छ राजनीतिक ढङ्गले, राष्ट्रिय सहमति बन्छ, संसद पुनर्स्थापना गरेर संविधान संशोधन गर्ने शर्त सहित हो भने त त्यो त आवश्यक छ, किनभने अहिले त यो सरकारले त संविधान संशोधन गर्न सक्दैन। त्यसकारण जेनजीका सर्टेन कुराहरूलाई सम्बोधन गर्न कानुनी रूपमा, विधिवत वैधानिक रूपमा सम्बोधन गर्ने हो भने त संसद त चाहियो नि त। संसदको सम्बोधन गरेर तर त्यो शर्तसहित फेरि यिनै फडाहरूलाई जागिर खुवाउन संसद पुनर्स्थापना चाहिँ ठिक हुन्न।
अब अन्त्यमा जाँदा अब बालेन शाहले पनि सुमनाहरूसँग सुदनहरूसँग गरेर मिलेर पार्टी खोल्ने भन्ने कुरा आएको छ। अब कुलमान घिसिङ सहितको बालेन शाह सुमनाहरूको पार्टी खोल्ने भन्दा भन्दै कुलमानले त पार्टी खोले। अब पूर्व सचिव अनुप कुमार उपाध्यायको संयोजकतामा 51 जना केन्द्रीय कमिटी सहित उहाँहरूले पार्टी खोल्नुभयो, अस्ति दर्ता गर्नुभयो, निर्वाचन आयोगमा दर्ता गर्न पुग्नुभयो।
अब कुलमानको यता कुलमानको पार्टी, यता हर्क साम्पाङको पार्टी, अता बालेनको पार्टी, यता रविको पार्टी, जतासुकै पार्टी पार्टी, घरै पछि व्यक्ति पछि पार्टी हुने तपाईँहरू नयाँ वैकल्पिक भनिएका शक्तिहरू पनि एक ठाउँमा आउन नसक्ने भने फेरि पुरानोले फाइदा लिएला होइन? त्यतातिर चिन्ता छ कि छैन तपाईँहरूलाई?
होइन, त्यो चिन्ता गर्नु चाहिँ पर्छ, तर अब एकता गर्ने भनेको चाहिँ विचार, निष्ठा, दृष्टिकोणसँग एकता हुने हो है जनकजी। एकता भनेको नि फरक फरक प्रवृत्तिसँग होइन, नयाँ सबैसँग एकता हुँदैन।
नयाँ भनिसा सबैसँग एकता गर्नुपर्छ भन्ने
जस्तो चाहिँ नयाँ भनेको छ, वैकल्पिक शक्ति भनेको छ, राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता र राष्ट्रिय अखण्डताको पक्षमा प्रष्ट बोल्न नसक्ने दलाल प्रवृत्तिको विचारहरूसँग त एकता गर्न सकिन्न क्या।
हो
हाम्रो पार्टीको अध्यक्षले भनेको कुरा पनि त्यही हो क्या।
होइन, तर मैमत्व गर्ने, आफै मात्रै ठुलो हो, आफै मात्रै सही हो भन्ने विचारले पनि त फेरि गाह्रो पर्ला नि त, सहकार्यको वातावरण बनाउन।
होइन, होइन, सहकार्य त विचार मिल्नेसँग त हुने भयो नि त। राष्ट्रवादी शक्तिहरूसँग, प्रगतिशील शक्तिहरूसँग, देशभक्त शक्तिसँग त सहकार्य हुन्छ।
त्यो शक्ति भने के अब संस्कृति पार्टी मात्रै हो त्यो शक्ति, अरू देखिएन।
तर होइन, त्यो होइन, अरू पनि स्वतन्त्र रूपमा त्यस्ता शक्तिहरू छन्, समूहगत रूपमा पनि त्यस्ता शक्तिहरू छन्। प्रवृत्तिगत हिसाबले प्रगतिशील पङ्क्ति त ठुलो हिसाबमा छ होइन। देशभक्त वामपन्थीहरूसँग पनि एकता हुन सक्ने भयो, सहकार्य हुन सक्ने भयो। राष्ट्रलाई चाहिँ प्रधान मान्ने प्रवृत्तिसँग अनि एमसिसी जस्ता चाहिँ प्रोजेक्टहरू चाहिँ यो चाहिँ यसको योजनाकारै मै हुँ, यसको चाहिँ ड्राफ्ट गर्ने नै मै हुँ भन्ने प्रवृत्तिका दलाल प्रवृत्तिसँग त एकता गर्न सकिँदैन। अनि यही संसदमा गएर नेपालको सेना चाहिँ कोस्टारिका मोडलमा बनाउनु पर्छ भन्ने प्रवृत्तिसँग विदेश शक्तिशाली राष्ट्रको छातामा नेपालको चाहिँ सेनालाई लैजानुपर्छ भन्ने, यो राष्ट्रलाई अहित गर्ने, राष्ट्रलाई चाहिँ एउटा चाहिँ द्वन्द्वमा घिसार्ने प्रवृत्तिहरूसँग चाहिँ श्रम संस्कृति पार्टीले एकता गर्छ भन्ने विश्वास छैन। हाम्रो नेतृत्व त्यसमा सजग छ होइन र सचेत छ।
हजुर, पत्रकार ऋषि धमलाले समेत उहाँको श्रीमती एलिजा गौतमलाई उपाध्यक्ष बनाएर पार्टी खोल्नुभयो, जनादेश पार्टी। ल हेर्नुहोस् है, कस्तो जनादेश आउला। अब हेर, पत्रकार पनि पार्टी खोल्ने, यता अभियन्ता मेयरहरू सबै पार्टी खोल्ने, यता के हो अब के हुँदैछ देशमा? ऋषि धमला पार्टीलाई कसरी हेर्नुभयो?
होइन। अनि ए बाबा,
हामी त हर्क साम्पाङलाई, बालेनलाई, रविलाई सबैलाई आउँ सहकार्य गरौँ भन्छु भन्दै हुनुहुन्थ्यो, कतै बोल्दै हुनुहुन्थ्यो धमला दाइले।
यस्तो हो जनकजी, अब तपाईँले पनि 100-150 साथीहरू जम्मा गरेर 500 हस्ताक्षर पुर्याउने, जनकजीले पनि एउटा पार्टी दर्ता गरेर कानुनी राइट्स हो, संविधानले अधिकार दियो, होइन, यो राजनीतिक स्वतन्त्रताको प्रयोग हो होइन।
हो हो, होइन, म अहिले चाहिँ हतारिरहेको छैन म। हो हो,
अब पार्टी खोल्ने, आउने, कुरा राख्ने, जनताले पत्याए अगाडि जाने, पार्टी नै खोल्नु हुँदैन भन्ने तर्क किन गर्नु र? ऋषि धमलाजीले पार्टी खोल्नुभयो, तर त्यो पार्टीको उपादेयता भोलि के हुन्छ, उहाँले के अभियान लिएर जानुहुन्छ होइन, अनि त्यो पार्टी चलाउने नाममा के के गर्नुहुन्छ, उहाँ आफै मिडियामा हुँदै के के गर्नु भएको छ, अब म धेरै टिप्पणी गर्दिनँ होइन, त्यो सबै जनताले बुझिएको छ क्या होइन, त्यसले चाहिँ म्याटर गर्छ।
त्यसले चाहिँ म्याटर गर्छ होइन?
अब म पत्रकारमा लडेको यो योगदान चाहिँ के हो त क्या?
होइन, बस चलाउनु हो, त्यत्रो रिपोर्टर्स क्लब खोलेर ए दिनदिनै प्रेस मिट गर्न सहयोग गर्नुभएको
अब होइन, बहस त्यो बहस त तपाईँ जस्ता युवाले पनि चलाउँछन्, त्यसकारण म नभए यो बहसै हुँदैन थियो भन्ने चाहिँ यो चाहिँ लेडे तर्क होइन। ऋषि धमलाजी नभए यो देशमा कुनै मिडिया सेन्टरै हुँदैन थियो, बहसै हुँदैन थियो होइन।
होइन? ऋषि धमला पार्टीको भविष्य छैन भन्न खोज्नुभयो? श्रम संस्कृतिको पार्टीको जिम्मेवार नेता भएर ऋषि धमला पार्टीको भविष्य छैन भन्न खोज्नुभयो तपाईँले?
उहाँको दम्बका लागि भने क्या, उहाँको दम्बका लागि भने ऋषि धमलाजीको थुप्रै सामाजिक सञ्जालमा अनेकन चर्चा पनि आएका छन्।
होइन, उहाँ पार्टी उपाध्यक्ष अब एलिजा गौतम भनेको छ, उहाँलाई एउटा पत्रकारले प्रश्न सोध्दा कति पेलेको कति पेलेको भन्दै हुनुहुन्थ्यो। अर्को ठाउँ चाहिँ फेरि तपाईँ ह्यान्डसम पनि हुनुहुन्छ, तपाईँ जस्तो जिम्मेवार व्यक्तित्व, तपाईँ जस्तो राम्रो व्यक्तित्व हाम्रो पार्टीमा आउनुपर्छ भनेर फोन गर्दै हुनुहुन्थ्यो।
त्यसकारण होइन, त्यसकारण सुन्नु सुन्नु, त्यसकारण के हो भने मभन्दा अर्को विकल्प यो देशमा आउँदैन भनेर हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छैन।
त्यो पनि रेकर्ड बाहिर आइरहेको थियो। के हो यो?
त्यसकारण श्रम संस्कृति पार्टी बाहेक यो देशमा अर्को विकल्प जन्मिँदैन हामी भन्दैनौँ, हामी त्यो दाबी गर्दैनौँ। तर
तर आजसम्मको लागि चाहिँ
देशभक्त, राष्ट्रवादी, प्रगतिशील, यो देशको सार्वभौमिकता, राष्ट्रिय स्वतन्त्रता, नेपाली माटोको रक्षाका निमित्त एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने हो। तर ऋषि धमलाजी के भन्नुहुन्छ भने म जन्मेको थिइनँ भने यो देशमा पत्रकारितै हुँदैन थियो, यो देशमा यस्तो बहसै हुँदैन थियो, यी ठुल्ठुला नेताहरूलाई अरूले प्रश्नै गर्न सक्दैनथे।
हो, यो चाहिँ यो दम्बले अनि उहाँले बहस गरेर परिणाम के आएको छ क्या? त्यसकारण उहाँ एउटा योगदान गर्नुभयो होला लोकतान्त्रिक आन्दोलनको विषयमा, मिडियामा कुरा उठाउनु भयो होला, त्यो
अनि जेल पर्नुभयो उहाँ नि बम विस्फोट काण्डमा जोडिनु भयो, तराईको
होइन जेल उहाँ मात्रै पर्नुभयो र लोकतान्त्रिक गणतन्त्रको आन्दोलनमा पञ्चायती व्यवस्थादेखि सङ्घर्ष गर्ने थुप्रै पत्रकारहरू जेल पर्नु भएको छ होइन। शक्ति लम्सालहरूले त्यत्रो चाहिँ त्याग गर्नु भएको छ मिडियामै, कृष्ण सेनहरूले जीवन नै गुमाउनु भयो। अनि ऋषि धमलाले उहाँहरूको तुलनामा कृष्ण सेन इच्छुक पत्रकार होइन, शक्ति लम्साल पत्रकार होइन, अनि उहाँहरूले जीवनको अर्पण गर्नुभयो, अनि उहाँहरूभन्दा माथिको योगदान हो ऋषि धमलाजीको। त्यसो होइन, योगदान नै छैन भनिनँ मैले, तर उहाँले जति योगदान गर्नुभएको छ नि, मानव मिडिया क्षेत्रको जङ्गबहादुरै म यो भने चाहिँ प्रस्तुत हुनुहुन्छ।
केही योगदान छैन ऋषि धमलाको।
अनि उहाँको पर्दा पछाडि चाहिँ के हो त?
होइन, कोही कोही चिसो भनेको कोका कोला, पत्रकार भनेको ऋषि धमला पनि भन्छन् कतै।
त्यस्तो होइन, थुप्रै पत्रकार साथीहरूले योगदान गर्नुभएको छ, थुप्रै मिडियाकर्मीहरूको भूमिका छ, त्यसलाई सकारात्मक ल्याउँ, तर चाहिँ मैले गर्दा भएको भन्ने कुरा चाहिँ अतिवादमा जान्छ क्या। हो, त्यो अतिवादका लागि मात्रै त्यो नहोस् भन्ने हो क्या।
हस्, महत्त्वपूर्ण संवादलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।